यो हामी चाहिँ डाइभर्सिटिज, यो वास्तवमा ल्यान्ड अफ डाइभर्सिटिज हो कि हाम्रो देश नै विविधतायुक्त। त्यो यस्तो देशमा चाहिँ यो विविधतामा हामीलाई एकता चाहिएको छ। यहाँ के भयो भने जात जातका नाउँमा, प्रदेश भूगोल भूगोलका नाउँमा, जात जातका नाउँमा, भाषा भाषाका नाउँमा, समुदाय समुदायका नाउँमा, संस्कृति संस्कृतिका नाउँमा, वेशभूषा वेशभूषाका नाउँमा अनेक चिजमा हामीलाई चाहिँ विभाजित गरेर मान्छेलाई सेन्टिमेन्टल बनाउन खोज्यो। त्यो कुराहरू हामीले देख्यौँ। तर त्यो सेन्टिमेन्टल बनाउन खोजेर त्यो सेन्टिमेन्टल बनाउनका लागि तराई र पहाड छुट्याएर नेपालीहरू जनकपुरमा कति आरामसँग बसेका थिए, सप्तरीमा कति आरामसँग बसेका थिए। चौथाइ मूल्यभन्दा कममा जमिन बेचेर घर बेचेर मान्छे त्यहाँका मान्छे हिँडे, बस्न नसक्ने अवस्था बन्यो। के समानताका लागि कुराहरू हुँदैछन्? के यो तथाकथित मधेसको नारा समानता समृद्धिको लागि हुँदैछ? हामी सचेत मानिसहरूले बुझ्नुपर्छ। हामी के गरिराखेका छौँ भने हाम्रा मुद्दा के हुन् त? हामी ती कुराहरू भनिराखेका छैनौँ। हाम्रो नीति के हो, हाम्रो उद्देश्य के हो, हामी के चाहन्छौँ हामी भनिरहेका छैनौँ। अर्काले यो चाहन्छु भन्छ अनि त्यसमा कम्प्रोमाइज। अघि सुद्रेजीले हो क्या ठिकै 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 भन्नुभयो, अडान छोड्नुहुन्छ भन्नुभयो। अडान छोडेन भने कम्प्रोमाइजिङ एटिट्युड नै भएन, रिजिड भयो भन्ने, अनि अलिकति कम्प्रोमाइजमा गयो भने अडान भएन भन्ने गर्नुहुन्छ क्या साथीहरूले नि। अडान मात्रै त होइन नि। मैले के भन्ने गर्छु भने कहिले कहिले कसैले तपाईँको पेपरमा भन्छ नि कसैले, मैले आज कान्तिपुरमा लेखिदिएको छु, हान्ने मैले भन्छ, उसले त्यति भए त उसलाई त पुग्यो, कान्तिपुरमा लेखिदियो एउटाले, पुग्यो नि त। मेरो काम त कान्तिपुरमा लेखेर होइन नि, लेखेर मात्रै हुँदैन। तपाईँले मलाई भन्नुहुन्छ नि त, अरे दाइ लेख त आयो ठिकै हो, अब समाधान चाहिँ के त? तपाईँले मसँग लेख मात्रै माग्नुहुन्न, समाधान खोज्नुहुन्छ नि। त्यस कारण मसँग फ्लेक्सिबिलिटी अवश्य हुन्छ। मैले भनेका सबै कुरा म अडानको कुनै बहकाममा छैन। म अडान भन्ने हुन्छ नि, राख्दै राख्दैन, राख्नु नै छैन मलाई अडान। नाजायज कुरा मात्रै नस्वीकारे हो, के को अडान, किन राख्ने अडान? अडान सडानको होइन, तर त्यो अब छुट्याइदिएपछि नि छुट्याउँदै जाने हो भने अहिले सबभन्दा बढी भौगोलिक तिक्तता छ अथवा अविश्वास छ भने 2 नम्बर प्रदेश र अरू ठाउँमा छ। 2 नम्बर प्रदेशमा बढी छ, किनभने त्यहाँ छुट्याइएको छ। 5मा देख्नु भएन, हामीलाई 2 जस्तै बनाउन खोज्ने, त्यस्तो नगर्देऊ। यो बुटवलमा निक्ले जत्रो कहिल्यै तराईमा हुन त यसलाई वितण्डा भन्नुभयो हाम्रा सम्माननीय प्रधानमन्त्रीले, कहिल्यै भनिएको तराईको जुन आन्दोलन कहिले यत्रो आन्दोलन देखा पर्यो कहीँ? कत्रो कत्रो खर्च, कत्रो कत्रो शक्ति, कत्रो कत्रो तमासा, कत्रो कत्रो प्रयास गर्दा त्यहाँ भएन। यहाँ आफै भएको छ, आफै भएको छ। अब हामीले हिमाल पहाड तराईका बिचमा सद्भाव बढाउनु, आगोमा आगो थपेर सद्भाव बढ्दैन, शान्त हुँदैन। अहिलेको दुनियाँ कस्तो छ भने सिया र सुन्नी लडिरहेको छन् नि, सियाले सुन्नीलाई, सुन्नीले सियालाई, एउटै धर्मभित्र पनि त्यो दुईटा सम्प्रदायका बिचमा लडाइँ छ। शान्ति कायम गर्ने नाउँमा अर्को, त्यहाँ त आगो बलिराखेको छ नि, त्यहाँ अर्को मुस्लो बोकेर जान्छ, अरू धेरै खजाना, अरू धेरै हतियार, अरू धेरै गोलाबारुद समेत अर्को जान्छ त्यहाँ शान्ति कायम गर्नलाई भनेर एक डिसिजन दिएर त्यहाँ हामीले हस्तक्षेप नगर्ने हो भने त्यहाँ भएन, त्यस कारण हामी हस्तक्षेप गर्छौँ भने अर्को जान्छ। र अनि के गर्छ भने सिया र सुन्नीका विचार त सधैँ थियो, यसो हेर्छ यो कुन धर्म मान्ने हो भने यो चाहिँ क्रिस्चियनिटीको धर्म बोकेर आएको छ भनेपछि त्यो त झन् साह्रो भने यस्तो आगोमा यस्तो आगो थपियो जो परपरै अत्यन्तै के अरे के शील भन्छ नि, अति प्रज्वलनशील झन् थपिन्छ त्यहाँ गएर।
अति प्रज्वलनशील।
हामीले प्रज्वलन भइराखेका ठाउँमा झन् प्रज्वलन हुने, अति प्रज्वलन हुने त्यस्तो चिजहरू फ्युलिङ गर्नु हुँदैन, थप्नु हुँदैन। हाम्रो भनाइ त्यो हो, हाम्रो सद्भाव हुनुपर्छ। यस हाम्रो दृष्टिकोणले सामाजिक सद्भाव हुन्छ। म एउटा लास्टली के भन्न चाहन्छु भने नेपाली जनता धन्यवादको पात्र छ। पोलिटिकल पार्टीहरूको पनि केही कन्ट्रिब्युसन छ र इन्टेलेक्चुअल्स इन्क्लुडिङ मिडिया पिपल पनि केही छ। तर सबभन्दा बढ्ता नेपालमा यो साम्प्रदायिक विद्वेष भड्काउने तत्त्वहरू असफल भयो नि, जनताको आफ्नो प्रयास बढ्ता छ, एकदमै आफ्नो प्रयास बढ्ता छ। जनताको आफ्नो सचेतनता धेरै देखियो। म त एउटा पार्टीको, मैले त्यसको श्रेय लिँदा हुने हो नि, तर त्योभन्दा political parties, intellectuals, including media people, तर जनतामै एउटा राष्ट्रिय एकता हुनुपर्छ भन्ने भावना बढी देखियो। अहिले हामी हेरौँ न, अस्तिको बुटवलको जुलुस कस्तो छ, त्यो जुलुस हामीले हेर्न सक्छौँ। त्यसकारण त्यसमा छुट्यो भने बिस्तारै बिस्तारै आफ्नै दाजुभाइ पनि अंशबन्डा गरिसकेपछि त्यो बेग्लै भइहाल्छ नि। आफ्नै पनि अंशबन्डा गरिसकेपछि छुट्टी भिन्न भएर आफ्नो आफ्नो मानो छुट्याएको भन्छ नि, मानो छुट्याइसकेपछि हिजो कति कमायो कति खर्च भयो भन्ने हुँदैन थियो, अब ऐँचो पैँचो सरसापट्टि बाहेक चल्न छोड्छ, अरूसँग त्यस्तै हुन्छ। त्यस कारण हामी चाहिँ नि त्यस बाटोमा जानु हुँदैन, युनिटीमा जानुपर्छ भन्ने। र यो भूगोलका आधारमा, भौगोलिक उसमा वा जातीयताका आधारमा, पहिचानका नाममा यो एकदमै हानिकारक कुरा हो। यो पहिचान त्यसरी इम्पोज गरिएको हानिकारक कुरा हो। मलाई लाग्छ